म गर्छु कुरा आग्राको, तिमी कुरा बुझ्छौ डाग्राको भनेको जस्तै नै। अनि उहाँले बुझेपछि उहाँले मलाई भन्नुभयो, भाइ उधारो भनेको होइन, उद्धार भनेको यो भनिकन उहाँले मलाई मेरो बुझ्ने प्रकारले, मैले बुझ्ने प्रकारले, एकदमै साधारण प्रकारले उहाँले मलाई बताउनु भयो, भन्नुभयो। हामी सुसमाचारका भण्डारे हौँ। जय मसीह। आज फेरि तपाईँहरूको बीचमा प्रभुको वचन लिएर आउन पाउँदा मलाई धेरै नै खुसी लागेको छ र आशा गर्छु कि तपाईँले यो वचन सुनिकन परमेश्वरबाट र परमेश्वरमा धेरै नै आशिष पाउनुहुनेछ। मेरो नाम निकानर तमाङ, म बेथेल दर्शन सङ्गति देहरादुनमा अहिले सेवकाई पास्टरको रूपमा गरिरहेको छु र तपाईँहरूले यो भिडियो हेरिकन मलाई र मेरो सेवकाईको लागि लगातार प्रार्थना गरिदिनुहोस्। आजको वचन छ पहिला थेसलोनिकी 1 अध्यायको 5 पद। पहिला थेसलोनिकी 1 अध्यायको 5 पद। किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। 6 पद पनि पढिहालौँ है। तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले कष्टमा वचन ग्रहण गर्यौ। यहाँसम्म कि म्याकेडोनिया र अखैयामा सबै विश्वासीहरूका माझमा तिमीहरू नमुना बन्यौ। परमेश्वरलाई यो वचनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले प्रभु यीशु मसीहलाई 16 वर्षको उमेरमा सिक्किम गान्तोकमा पाएको थिएँ। एक दिन यस्तो समय आयो जब म एउटा प्रेसमा काम गर्दै थिएँ, छापाखानामा, अनि एकजना त्यहाँ काम गर्ने दिदीले मलाई भन्नुभयो, भाइ तपाईँ एउटा मिटिङमा आउनुहुन्छ। अनि मलाई मिटिङ भन्ने कुरो केही थाहा थिएन। मैले उहाँलाई सोधेँ, दिदी आउँछु नि त तपाईँले भन्नुभएको कारणले। अनि त्यो दिन अझसम्म मेरो आँखाको अगाडि झझल्को रूपमा रहेको छ। बेलुका म गएँ, गएर त्यहाँ अचम्मको कुराहरू देखेँ। यस्ता गीतहरू गाइरहेका थिए जुन गीत मैले कहिले पनि सुनेको थिइनँ। यस्तो आनन्द उनीहरूको माझमा थियो जो मैले कहिले अनुभव गरेको थिइनँ। यस्तो खालको आत्मीयता मैले कहिले पनि जीवनभर देखेको थिइनँ। र मलाई अझै जान मन पर्यो, अझै जान मन पर्यो। अनि उहाँले मलाई माया गर्नुभयो, मलाई सुसमाचारका किताबहरू दिनुभयो, टुक्रा टाकडी, यूहन्ना रचित सुसमाचार, साना साना पाम्पलेट दिनुभयो र मैले त्यसलाई पढ्न थालेँ नेपालीमा। त्यसबेला मलाई अङ्ग्रेजी आउँदैन नै थियो। अनि केही समय बादमा मैले प्रभु यीशु मसीहलाई विश्वास गरेँ। उनीहरूको माझमा भएको प्रेम, उनीहरूको माझमा भएको विश्वस्तता, उनीहरूको माझमा भएको विश्वास, यी सारा कुराहरू देखेर मैले प्रभु यीशु मसीहलाई विश्वास गरेँ। अनि आजको सन्दर्भमा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि पावल चाहिँ थेसलोनिकीमा 3 हप्ता मात्र बस्नुभएको थियो, तर त्यति 3 हप्ताभित्रमा उहाँले सुसमाचार सुनाइकन, मण्डली खडा गरिकन त्यस ठाउँबाट उहाँ जानुभएको थियो। र उहाँले पहिला थेसलोनिकी 5 अध्यायको 1 पदमा 1 अध्यायको 5 पदमा भनेको कुरा मलाई धेरै नै मन परेको छ। त्यहाँबाट कतिवटा कुराहरू तपाईँहरूको बीचमा म ल्याउन चाहन्छु। सबभन्दा पहिले कुरो उहाँले के भन्नुहुन्छ भनेदेखि 5 पदमा हाम्रो सुसमाचार। तपाईँलाई अचम्म लाग्छ होला, सुसमाचारको मालिक त प्रभु हुनुहुन्छ, त कसरी पावलले भन्यो कि हाम्रो सुसमाचार? ठिकै भन्नुभयो पावलले। पावलले अरू ठाउँमा भन्नुहुन्छ प्रभु यीशु मसीहको सन्देश या सुसमाचार या गस्पल। यहाँ जुन शब्द उहाँले चलाउनु भएको छ हाम्रो, त्यो मलाई किन मन परेको छ भनेदेखि यदि हामीहरूले अरूलाई सुसमाचार सुनाउने हो भने हामीले त्यो सुसमाचारलाई पहिला आफ्नो बनाउनु पर्छ। सुसमाचारका मालिक सुरु गर्ने, त्यसलाई सम्हालिराख्ने, त्यसलाई केही नतिजामा पुर्याउने काम हाम्रो प्रभु यीशु मसीहको हो। तर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि उहाँले हामीहरूलाई भण्डारेको रूपमा राख्नु भएको छ अनि हामीहरूलाई उहाँले त्यो सुसमाचार दिनुभएको छ। अब हामीहरू चाहिँ सुसमाचार वाहक मात्र होइनौँ, अब हामीहरू चाहिँ सुसमाचार नै बनिकन अरूको माझमा जाँदछौँ। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि सुसमाचार मैले बारम्बार तपाईँलाई भनिरहेको छु कि सुसमाचार चाहिँ चङ्गाई मात्र होइन, अचम्म काम मात्र होइन, परमेश्वरको आर्थिक अरू कुराको बन्दोबस्त मात्र होइन। सुसमाचार चाहिँ यीशु मसीह हाम्रो बीचमा आउनुभयो, हाम्रो बीचमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्गमा जानुभएको छ, फेरि आउनुहुनेछ। अनि जस जसले पश्चाताप गरिकन यो सुसमाचारलाई विश्वास गर्छ तिनीहरूले अनन्त जीवन पाउनेछन्। यसका धेरै हाँगा बिगाहरू छन्, तपाईँलाई थाहा भएकै कुरा हो। तर यो कुरो चाहिँ क्रक्स अफ the message, सुसमाचारको गुदी, सुसमाचारको केन्द्र अरू होइन। अरू पनि त्यसमा पार्ट्स एन्ड पार्सल्स अलिक हुन्छ, त्यहाँ केही भागहरू छन्। किनकि हामीहरूमध्ये धेरैजनाले प्रभु यीशु मसीहलाई पाएको कारण चाहिँ हामी बिमारी थियौँ, प्रभुले चङ्गाइदिनु भयो। हामी अशान्तिमा थियौँ, प्रभुले शान्ति ल्याइदिनु भयो, होइन? हामी आर्थिक रूपमा कमजोरी स्थितिमा थियौँ, प्रभुले बन्दोबस्त गरिदिनु भयो। परमेश्वरले हामीलाई सपनाद्वारा, वचनद्वारा, वचनको प्रचारद्वारा, भाइ बहिनीको सङ्गतिद्वारा उनीहरूको मसीह जीवनलाई देखिकन हामी प्रभु यीशु मसीहमा आएका छौँ। तर हामीले याद गर्नुपर्छ कि सारा रास्ताबाट, सारा बाटोहरूबाट हामी त्यही ठाउँमा पुग्दछौँ जसलाई हामीहरू क्रुस भन्दछौँ। अनि क्रुसको फेदीमा नै बसिकन हामीले परमेश्वरको पुरा पुरा अनुभव गर्न सक्दछौँ, उहाँको सुसमाचारको शक्तिलाई समझ्न र बुझ्न सक्दछौँ। त पहिला कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि यदि तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ भनेदेखि तपाईँले याद गर्नु पर्यो, किनकि यो सुसमाचार प्रभुको हो, प्रभुले हामीलाई भण्डारेको रूपमा दिनुभएको छ। हाम्रो जिम्मेवारी के छ भनेदेखि सुसमाचारलाई अरू कुरासित नमिसाइकन हामीले मानिसहरूको बीचमा पस्कनु पर्दछ। त्यो पहिलो कुरो। दोस्रो कुरो उहाँले भन्नुहुन्छ कि वचनमा मात्र होइन, भनाइको मतलब उहाँले वचन पनि चलाउनु भयो। वचन भनेको मतलब वर्ड्स, वर्ड अफ गड होइन, यहाँ बाइबलको बारेमा भनेको छैन। भनेको मतलब मैले शब्दहरू इस्तेमाल गरेँ अनि परमेश्वरको वचन तिमीहरूको माझमा मैले शब्दहरू चलाइकन, मैले इस्तेमाल गरिकन चलाइकन तिमीहरूको माझमा सुसमाचार लिएर आएँ। हेर्नुहोस् है, पावल एकदमै पोख्त मानिस हुनुहुन्थ्यो हरेक कुरामा। उहाँलाई युनानी भाषा थाहा थियो, उहाँलाई हिब्रू भाषा थाहा थियो, उहाँलाई आरामिक भाषा थाहा थियो। त्यति मात्र होइन, उहाँ बोल्न लेख्न मात्र होइन, उहाँले यो कुरो अनुभव गर्नुभएको थियो कि कुन चाहिँ भाषा, कुन चाहिँ शब्द चलाउँदाखेरि मानिसहरूले सुसमाचारलाई बुझ्न सक्छन्। यो जान्न हाम्रो लागि जरुरी जरुरी छ। अङ्ग्रेजीमा एउटा शब्द छ वर्ड स्मिथ। वर्ड स्मिथ, जस्तो गोल्ड स्मिथ हुँदैन, जसले सुनारको काम गर्छ, वर्ड स्मिथ। हरेक प्रचारक, प्रचारक मात्र भन्दिनँ, यदि तपाईँ प्रभुको विश्वासी हुनुहुन्छ भनेदेखि तपाईँ र हामीहरूले कुन प्रकारले शब्द चलाउने हो, कुन प्रकारले शब्द चलाउँदाखेरि अरूहरूले बुझ्छन्, यी सारा कुराहरू हामीले बुझ्नु पर्दछ। हामीहरू वर्ड स्मिथ हुनुपर्दछ। भनेको मतलब हामीहरू वचन बोल्नमा, शब्दहरूमा हामी सिपालु हुनुपर्दछ। हाम्रो वचन चाहिँ सान्दर्भिक हुनुपर्छ, शब्दहरू। हाम्रो वचन चाहिँ, शब्दहरू चाहिँ सुशील हुनुपर्छ। हाम्रो वचन चाहिँ सुन्दर हुनुपर्छ अनि हाम्रो वचन चाहिँ साधारण हुनुपर्छ। म गर्छु कुरा आग्राको, तिमी कुरा बुझ्छौ डाग्राको भनेको जस्तै नै कतिचोटि हामीहरू केही समय बादमा प्रभु यीशु मसीहमा विश्वास गरेपछि हामीहरूको सोच समझ शब्दहरू पनि क्रिस्चियन नै हुन्छ। मलाई थाहा छ, एकचोटि मैले विश्वास गर्दै गर्दै गर्न आँटेको बेलामा एकजना मान्छेले मलाई भन्नुभएको थियो, के तिमीले उद्धार पाएका छौ? अब त्यो उद्धार भन्ने शब्द मैले सुनेको पनि थिइनँ। अनि मेरो दिमागमा के आयो भने उद्धार भनेको मतलब त उधारो, लोन।
अनि मैले उहाँलाई भने मैले कसैलाई उधारो मागेको छुइनँ। अनि उहाँले बुझेपछि उहाँले मलाई भन्नुभयो, भाइ उधारो भनेको होइन, उद्धार भनेको यो भनिकन उहाँले मलाई मेरो बुझ्ने प्रकारले, मैले बुझ्ने प्रकारले, एकदमै साधारण प्रकारले उहाँले मलाई बताउनु भयो, भन्नुभयो। यसकारण हामीहरूले याद गर्नुपर्छ, सबभन्दा ठुलो कम्युनिकेसनमा, सञ्चारमा वार्ता गर्दाखेरि मैले के बुझ्दैछु त्यो होइन, तर जनताले के बुझ्दैछ त्यस कुरोमा हामीले ध्यान दिनुपर्छ। धेरैचोटि चर्चका पास्टरहरू पनि मैले त्यही देखेँ, जति हामी पढ्दै जान्छौँ त्यति हामी पढ्दै जान्छौँ, थियोलोजी पढ्दै जान्छौँ, हामीले डिग्रीहरू हासिल गर्दै जान्छौँ, हाम्रो शब्दहरू, हाम्रो सोचहरू, हाम्रो विचारहरू चाहिँ एकदमै उच्च हुन्छ, राम्रो हुन्छ, तर सान्दर्भिक हुँदैन, मानिसहरूले हाम्रा शब्दहरूलाई बुझ्दैनन्। यस कारणले हामीले याद गर्नुपर्छ कि जब पावलले पत्र लेख्नुभयो, जब सुसमाचार लेख्ने मानिसहरूले सुसमाचार लेखे, उनीहरूले त्यहाँको चल्ती भाषालाई चलाए, उनीहरूले त्यो साहित्यिक भाषालाई चलाएन, त्यो भाषाहरूलाई चलाए जुन भाषाहरू चाहिँ सडकमा बोलिँदथ्यो, बजारमा बोलिँदथ्यो, घरमा बोलिँदथ्यो। अनि हामीहरूले परमेश्वरको वचनलाई चाहिँ हामीले शब्दहरूद्वारा राम्रो प्रकारले मिलाएर हामीहरूले बोल्न जरुरी छ। तेस्रो कुरो म यहाँ के देख्छु भनेदेखि उहाँले भन्नुहुन्छ शक्ति। वचनमा मात्र होइन, भनेको मतलब पहिलो कुरो हामीले हेऱ्यौँ हामी सुसमाचारका भण्डारे हौँ। दोस्रो कुरो हामीले हेऱ्यौँ कि हामीले शब्दहरू पनि हामीले ठिक प्रकारले चलाउनु पर्छ। यहाँ तेस्रो कुरो हामी के देख्छौँ भनेदेखि पावर या शक्तिमा प्रदर्शन भयो। यसको दुईटा अर्थ हुन सक्छ, तर त्यसको प्राथमिक अर्थ चाहिँ के भनेदेखि सुसमाचार शक्ति हो। Gospel of God is the power of God. क्रुसको कथा चाहिँ शक्तिको कथा हो। यो शक्तिले चाहिँ मानिसहरूको जीवनमा नयाँ जीवन ल्याउँदछ, मानिसहरूलाई आशा दिँदछ, मानिसहरूलाई पाप क्षमा मिल्दछ, मानिसहरूलाई अनन्त जीवन मिल्दछ। यो शक्तिशाली वचन हो। हामी देख्छौँ, म प्राय कतिवटा धर्मको बारेमा अलिकति ज्ञान राख्दछु, अलिकति फिलोसफी पनि हेर्छु, विभिन्न कुराहरू हेर्छु, तर जब म सुसमाचारलाई हेर्छु मैले के थाहा पाउँछु भनेदेखि त्यो सुसमाचारमा यो शक्ति छ जुन शक्ति तपाईँले अरू ठाउँहरूमा, अरू कुराहरूमा तपाईँले पाउनुहुन्न। शक्ति कस्तो? मान्छेको जीवनलाई परिवर्तन गर्ने शक्ति। दोस्रो अर्थ मैले भने प्राइमेरी भनेको मतलब चाहिँ प्राथमिक अर्थ यो भयो। दोस्रो अर्थ चाहिँ के भयो भनेदेखि सुसमाचारलाई हामीहरूले एउटा धर्मको रूपमा प्रचार नगरेर हामीले प्रार्थना गर्नुपर्छ कि जब हामीहरू परमेश्वरको वचनलाई प्रचार गर्दछौँ, परमेश्वरले आफ्नो शक्तिलाई प्रदर्शन गरून्। अनि यसमा चङ्गाई आउँदछ मेरो भाइ बहिनीहरू, यसमा सपना आउँदछ मेरो भाइ बहिनीहरू, यसमा दर्शनहरू आउँदछ मेरा भाइ बहिनीहरू, यसमा परमेश्वरको वचन शक्तिशालीसँग प्रचार गर्ने कुराहरू आउँदछ मेरा भाइ बहिनीहरू, यसमा हामीहरूको आफ्नो गवाईको शक्ति आउँदछ मेरा भाइ बहिनीहरू। मैले भनिहालेँ तपाईँलाई, यी सारा चिजहरू चाहिँ माध्यम हुन् सुसमाचारमा पुर्याउनको लागि, सुसमाचारमा मानिसहरूलाई विश्वास गराउनको लागि। त यसकारणले हामीले के याद गर्नुपर्छ भनेदेखि हामीले प्रचार गरेको चाहिँ कुनै एउटा धर्मका सोच र विचार होइनन्, हामीले प्रचार गरेको चाहिँ परमेश्वरको सामर्थ्य हो, परमेश्वरको शक्ति हो। यसै कारण त हाम्रो नेपाली समाजमा धेरै ठाउँहरूमा परमेश्वरको काम भइरहेको छ र परमेश्वरको महिमा भइरहेको छ। अनि मानिसहरू जसले विश्वासै गरेका थिएनन् उनीहरू अब प्रभुको चरणमा आइरहेका छन्। याद गर्नु पर्यो, पहिला हामीहरू सुसमाचार प्रचार गर्दा हुँदी हामीले याद गर्नु पर्यो हामीहरू भण्डारे हौँ। दोस्रो हामीले याद गर्नु पर्यो हामीले सुसमाचार प्रचार गर्दाखेरि त्यो शब्द हामीले चलाउनु पर्यो जो मान्छेले बुझ्छ, चल्ती शब्द। तेस्रो कुरो हामीले याद गर्नु पर्यो परमेश्वरको वचन प्रचार गर्दा हुँदी हामीले याद गर्नुपर्छ परमेश्वरले आफ्नो शक्तिलाई प्रदर्शन गर्नुहुन्छ। तेस्रो कुरो उहाँले भन्नुहुन्छ कि हामीले तिमीहरूको बीचमा सुसमाचार प्रचार गर्दा हुँदी हामीले पवित्र आत्माको कामलाई देख्यौँ। पवित्र आत्माले के गर्नुहुन्छ? उहाँले अगुवाई गर्नुहुन्छ, हामीलाई बताउनुहुन्छ, हाम्रो पाप सम्बन्धमा कायल गराउनुहुन्छ अनि हामीलाई प्रभुको चरणमा लिएर आउनुहुन्छ। जोसँग पवित्र आत्मा छैन त्यो यीशु मसीहमा विश्वास गर्ने मान्छे होइन। यीशुको धर्ममा उसले विश्वास गर्छ होला, ऊ चर्च पनि जान्छ होला, दशांश पनि दिन्छ होला, तर नयाँ जन्म पाउनु चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्यले मात्र हुँदछ। यो कुरो तपाईँ र हामीले याद गर्नुपर्दछ। यसै कारण यहाँ हामी देख्छौँ पहिला कोरिन्थी 2:4 र 5 परमेश्वरको वचनमा लेखेको छ, पावलले भन्नुहुन्छ सुसमाचारको वचन प्रचार गर्दा हुँदै परमेश्वरको आत्माको प्रदर्शन गरियो। परमेश्वरले आफ्नो शक्ति सामर्थ्यद्वारा उहाँले काम गर्नुभयो। अनि परमेश्वरको आत्मा कहाँ जानुहुन्छ? जहाँ हामीले सोचेका हुँदैनौँ, जहाँ हामीले सोचेका हुँदैनौँ, सम्झेका हुँदैनौँ, योजना बनाएका पनि हुँदैनौँ। प्रभु यीशु मसीह आफैले भन्नुभयो कि पवित्र आत्मा कहाँबाट आउँछ, कहाँ जान्छ तिमीहरूलाई थाहा हुँदैन, तर त्यसको शक्तिलाई तिमीहरूले अनुभव गर्न सक्दछौ। आउँदो समयमा मण्डलीहरूमा पवित्र आत्माको प्रचार गर्न हामीलाई जरुरी छ। तर त्यो चाहिँ कुनै डिनोमिनेसन, कुनै सम्प्रदायको पवित्र आत्मा होइन, त्यो चाहिँ बाइबलको वचनको आधारमा भएको पवित्र आत्माको काम। यसमा अनेक कुराहरू आउन सक्दछ, तर सबभन्दा ठुलो कुरो के भनेदेखि पवित्र आत्माले नै हामीलाई परमेश्वरका डोर्याउनुहुन्छ, पवित्र आत्माले नै हामीलाई कायल गराउनुहुन्छ, पवित्र आत्माले नै हामीलाई पश्चातापी बनाउनुहुन्छ, पवित्र आत्माले नै हाम्रो आत्मालाई गवाही दिन्छ कि तिमी परमेश्वरको पुत्र हो भनिकन या पुत्री हो भनिकन। पवित्र आत्माले नै हामीलाई साहस दिन्छ र पवित्र आत्माले नै हामीलाई त्यो चक्षु, त्यो आँखा दिन्छ जसको कारणले हामीहरूले चाहिँ यो दुनियाँ होइन, यो दुनियाँभन्दा पनि बाहिरको दुनियाँलाई देख्न सक्दछौँ। याद गर्नुहोस् मेरो भाइ बहिनीहरू, पवित्र आत्माद्वारा प्रचार गर्नुभयो भने मात्र साँचो परिवर्तन मान्छेको जीवनमा आउँदछ। पवित्र आत्माद्वारा मात्र प्रचार गरिकन परमेश्वरको जीवनमा, परमेश्वरको जनको जीवनमा आशिष आउँदछ। यसै कारण त प्रभु यीशु मसीहले भन्नुभएन, जबसम्म पवित्र आत्मा आउँदैन तबसम्म तिमीहरू यरूशलेममा नै पर्खिरह। उनीहरूलाई सबै शिक्षाहरू थाहा थिए, उनीहरूले सबै कुरा सिकिसकेका थिए। यीशु मसीहको आचरण, यीशु मसीहको शक्ति सामर्थ, यीशु मसीहको सारा ज्ञान, सारा कुरा उनीहरूले सिकिसकेका थिए। तर जबसम्म पवित्र आत्मा उनीहरूको जीवनमा आएन तबसम्म उनीहरूले साहस पाएन, तबसम्म परमेश्वरको प्रदर्शन, जीवनको कामको प्रदर्शन उनीहरूले देख्न सकेनन्। यसकारण यी कुराहरू हामीले याद गर्नुपर्दछ। दोस्रो, माफ गर्नु, छैटौँ कुरो, यो चाहिँ व्यक्तिगत रूप। पावलले भन्नुहुन्छ तिमीहरूलाई थाहा छ कि तिमीहरूको बीचमा हामीले कस्तो जीवन बितायौँ। तिमीहरूलाई थाहा छ कि तिमीहरूको बीचमा हामीले कस्तो जीवन बितायौँ। हामी धेरै प्रचारकहरूले हामी के भन्छौँ? Don't follow me, follow Christ. पावलले के भन्नुभयो एक ठाउँमा? मलाई पछ्याउ किनकि म यीशुलाई पछ्याउँदछु। अनि हामीहरूलाई थाहा छ मेरो भाइ बहिनीहरू, हामीहरूमध्ये कोही पनि सिद्ध छैनौँ। हामीहरूमध्ये पापी छौँ, हामीहरूमध्ये अपराधी छौँ, हामीहरू कमजोर छौँ। तर भए पनि यो माटोको भाँडामा, यो कमजोर व्यक्तित्वमा, यो कमजोर व्यक्तिमा परमेश्वरले आशिष दिनुभएको छ। र जति सक्दो हुन्छ हामीको जीवनबाट हामीले अरूलाई परमेश्वरको बारेमा सिकाउनु पर्दछ। जब मैले प्रभु यीशु मसीहलाई विश्वास गरेँ, सबभन्दा ठुलो मेरो लागि आकर्षण चाहिँ प्रभुको वचन थिएन। तपाईँ भन्नुहुन्छ होला, ओहो पास्टर के भन्नुभएको हो? मलाई सबभन्दा ठुलो आकर्षण चाहिँ प्रभुको वचन थिएन। मलाई आकर्षण के थियो भनेदेखि त्यो क्रिस्चियन मान्छेहरूको जीवन, जुनहरूले रक्सी नखाइकन खुसी भएको मैले देखेँ, जुनहरूले तास नखाइकन रमाएको देखेँ, राम्रो खालको मजाक, राम्रो खालको खुसी, हँस्यौली, छाडापना देखिनँ, अनुशासन देखेँ, एकाअर्काप्रति भएको प्रेमलाई देखेँ, अनि उनीहरूको जीवनलाई मैले अनुभव गर्न सकेँ र भने कि यस्तै खालको जीवन मलाई पनि चाहिएको छ। अनि आज म प्रभुलाई धन्यवाद चढाउन चाहन्छु, उहाँहरूले चाहिँ मलाई मार्गदर्शन गर्नुभयो। उहाँहरूमध्ये कोही पनि सिद्ध थिएनन्, तर मलाई थाहा छ कि उहाँहरूको जीवन सिद्ध नभए तापनि उहाँहरूले चाहिँ केही न केही मात्रामा परमेश्वरको वचन मेरो जीवनमा उनीहरूको जीवनद्वारा दिइरहनु भएका थिए। यसकारण हामी याद गर्नुपर्छ, we are the gospel of the Lord Jesus Christ. हामीहरू प्रभु यीशु मसीहका सुसमाचार हौँ। कसैले भनेको छैन चारवटा सुसमाचार होइन, पाँचवटा छन्। मत्ती, मर्कुस, लुका, यूहन्ना अनि तपाईँ। याद गर्नुहोस् है, मत्ती, मर्कुस, लुका, योहन्ना एन्ड you, तपाईँ अर्को सुसमाचार हुनुहुन्छ। यसकारण मानिसहरूले त्यो चारवटा सुसमाचार पढ्नुभन्दा पहिले तपाईँलाई पढिरहेको हुन्छ अनि हामीले याद गर्नुपर्छ। त्यति मात्र होइन, पावलले त्यहाँ भन्नुहुन्छ कि तिमीहरू नमुना बन्यौ, हामीबाट हेर्नुहोस् है, हामीबाट देखासिकी गर्यौ अनि तिमीहरूले यहुदियाको मण्डलीबाट पनि देखासिकी गर्यौ। त्यही किताबको 2:14 लेखेको छ, र तिमीहरू पनि उदाहरण बन्यौ। It's amazing, isn't it? हामीहरू प्रभुबाट सिक्छौँ, प्रभु हाम्रो नमुना हुनुहुन्छ, हामी विश्वासीहरूको नमुना बन्छौँ, विश्वासीहरू हाम्रो लागि नमुना बन्छन्, अरू विश्वासीहरू, अरू देशका विश्वासीहरू हाम्रो लागि नमुना बन्छन् अनि हामीहरू एका अर्कालाई उत्साह दिकन अगाडि बढ्दछौँ। अनि अन्तिम कुरा यहाँ भन्न चाहन्छु कि उनीहरूले बाइबलमा लेखेको अनुसार बडो कष्टमा पवित्र आत्माको आनन्दसित उनीहरूले प्रभुको वचनलाई ग्रहण गरे। मलाई साह्रो मन परेको छ, कष्टमा पवित्र आत्माको आनन्दमा। मलाई ती दिनहरू याद आउँछ जब पञ्चायत कालमा हाम्रो विश्वासीहरू रुँदै रुँदै पनि पवित्र आत्माको अनुभव गरेका थिए, पवित्र आत्माको बप्तिस्माको अनुभव गरेका थिए। आँखाभरि आँसु छ तर यीशु नामको जय होस् भनिकन उनीहरूले गीत गाउँदथे। रुइरहेका छन्, ख्रिस्ट मेरो मुक्तिदाता भनिकन उनीहरूले गीत गाउँदथे। मेरो भाइ बहिनीहरू, आउँदो दिनहरू कस्तो हुनेछ नेपालमा, अरू ठाउँहरूमा हामीलाई थाहा छैन, तर एउटा कुरो थाहा छ कि प्रभुका जनहरू सताइन सकिन्छ, अझै पनि सताइन सकिन्छ। त्यो जमानामा पनि रोमीद्वारा सताइएको थियो, समाजद्वारा सताइएका थिए, यहुदीहरूद्वारा सताइएका थिए, विभिन्न खालका मानिसहरूले मण्डलीलाई धेरै धेरै सताइरहेका थिए र धेरै कष्टको अनुभवमा उनीहरू गइरहे तापनि पवित्र आत्माको आनन्दमा उनीहरूले परमेश्वरमा अगाडि बढिरहेको अनुभव गरिरहेका थिए। हाम्रो जीवन पनि आउँदो समयमा यस्तै हुनपर्छ। अन्तमा के भन्न चाहन्छु भनेदेखि हामी जहाँ जाउँ, जे गरौँ, हामी यीशु मसीहका एम्बेसडर हौँ, हामी यीशु मसीहका राजदूत हौँ। हामी मानिलिउँ या नमानिलिउँ, हामी हिँड्दा हुँदी, हामीले खरिदारी गर्दा हुँदी, हामीले व्यापार गर्दा हुँदी, हामी कलेजमा पढ्न जाँदा हुँदी, हाम्रो घर व्यवहारमा होस्, कुनै पनि ठाउँमा हाम्रा अविश्वासी भाइ बहिनीहरूले हेरिरहेका छन् यो क्रिस्चियनहरू कस्तो खालका मानिस हुन् भनिकन। अनि हामीहरू सुसमाचार हौँ, हामीले सुसमाचार प्रचार गर्नुपर्छ। त्यही सातवटा कुरो तपाईँलाई मैले बताइदिएँ, सायद अहिले याद आउँछ थाहा भएन मलाई, तर याद गर्ने कोसिस गरौँ। सबभन्दा पहिले सुसमाचार हाम्रो हुनुपर्छ। दोस्रो, सही, सुन्दर र सुमधुर शब्द हामीले इस्तेमाल गर्नुपर्छ। तेस्रो, सुसमाचार परमेश्वरको शक्ति हो भनिकन हामीहरूले बुझ्नु पर्दछ। चौथो, पवित्र आत्माको अनुभवमा मात्र हामीहरूले परमेश्वरलाई चिन्न सक्छौँ। पाँचौँ, हामीहरूको आफ्नो जीवनको उदाहरण हामीहरूले लिनुपर्दछ। र छठौँ कुरो, हामीहरू दुःख र कष्टमा भए तापनि परमेश्वरको वचनमा हामी अगाडि बढिरहनु पर्दछ। यसकारण मेरो भाइ बहिनीहरू, अब आउँदैछ इस्टर, अब आउँदैछ गुड फ्राइडे, अब आउँदैछ पाम सन्डे। हामीहरू सबै प्रभुलाई प्रार्थना गरौँ कि हामी जहाँ जहाँ जान्छौँ हामी सुसमाचारको एउटा नमुना बनिकन परमेश्वरको महिमा गर्दै, आराधना गर्दै, स्तुति गर्दै, परमेश्वरको वचनलाई उचाल्दै हामी प्रभुको सङ्गतिमा अगाडि बढ्दै जाउँ। प्रभुले तपाईँ सबैजनालाई आशिष देऊन्। आमेन।